भ्रमण वर्षको उद्घाटन सुरु भएको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार परेको वर्षाका कारण हेलाम्य भएको छ। यही विषयलाई कारण बनाउँदै एन्फाले शनिबार तय भएका पाँचौं चरणका खेलमा सोमबारबाट सञ्चालन गर्ने शुक्रबार सूचना जारी गर्यो। पाँचौं चरणका खेल सञ्चालनका लागि रङ्गशाला नै एन्फाले खेल स्थल तोकेको थियो, तर मैदान खेलका लागि अनुपयुक्त भएको कारण देखाउँदै लिगको महत्त्वपूर्ण खेल स्थगित गर्नु परेको लिगको निर्देशक सञ्जीव मिश्रले बताए।
शनिबारको दिनमा मच्छिन्द्र र मनाङको एउटा भाइटल म्याच सहिद स्मारक ए डिभिजन लिगको छ। त्यो म्याच खेलाउँदाखेरि चाहिँ त्यो सेकेन्ड म्याच थियो र पहिलो म्याच एनआरटी र जावलाखेलको थियो र दुई म्याच खेलाउँदाखेरि चाहिँ मैदानको अवस्था चाहिँ एकदमै बिग्रन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ म्याचलाई चाहिँ पोस्टपोन गरे।
त्यसो त आयोजक एन्फाले दर्शक दीर्घामा दर्शक तान्ने विभिन्न आयोजना ल्याए पनि दर्शक लिगका खेलमा अहिलेसम्म आएका छैनन्। मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले भुटानसँग स्वर्ण पदकको लागि प्रतिस्पर्धा गर्दा दर्शकको ओहिरो रहेको थियो। तर नेपाली फुटबलको मेरुदण्डको रूपमा हेरिएको सहिद स्मारक ए डिभिजन लिगमा दर्शक नआउँदा एन्फा चिन्तित भएको हो। पाँचौं चरणका खेल दशरथ रङ्गशालामा तय भए हिलो मैदानका चैत 14 र 18 गते अस्ट्रेलिया र चाइनिज ताइपेई विरुद्धको खेलमा मैदान बिग्रने डरले जोखिम नलिएको सञ्जीव मिश्रले बताउँछन्।
नेपालले अस्ट्रेलियासँग र चाइनिज ताइपेईसँग चैत्र 13 गते र चैत्र 18 गते वर्ल्ड कप क्वालिफायर म्याचेस खेल्दैछ। त्यसैको लागि पनि अहिले हामीले भएको यो दशरथ रङ्गशालाको मैदानलाई चाहिँ एकदमै खराब हुने गरेर खेलाउन सक्ने अवस्था छैन। त्यो मिल्ने अवस्थासम्म मात्र फुटबल खेलाउने र अन्य बेलामा रोक्नै पर्ने अवस्था भएकोले चाहिँ हामीले चाहिँ त्यो हिजोको खेल चाहिँ आजको खेल चाहिँ स्थगित गरेका हौँ।
लिगमा चौथो चरणका खेल समाप्त भइसकेका छन्। केही खेल एन्फा मुख्यालयमा सञ्चालन भए भने केही खेल दशरथ रङ्गशालामा सञ्चालन भए। तर लिगको महत्त्वपूर्ण मानिएको पाँचौं चरणको खेलमा दर्शक र खेल व्यवस्थित गर्न दशरथ रङ्गशाला नै एन्फाले तोकेको हो। अन्य खेलमा मैदानको पानी फाल्न ढल निकासाका लागि विशेष योजना मिलाएको हुन्छ, तर रङ्गशालामा यस्तो नभएको सञ्जीव मिश्र स्वीकार गर्छन्।
नेपालको जुन कार्यक्रम पनि 1 जनवरीमा भयो, त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ यो दुबोहरू चाहिँ छैन अहिले, होइन, ग्रासहरू नभएको र ग्रास खेलाउँदै गर्दाखेरि चाहिँ यो घाँस पलाउन सक्ने यो अवस्था पनि नरहने भएकोले नरहने हुन्छ। त्यस कारणले जेनरली घाँस हुनु पर्यो ग्राउन्डमा, होइन, त्यसैको लागि पनि हामीले चाहिँ यो प्रिकसन लिएको।
चौथो चरणका खेल सम्पन्न हुँदा साबिकको च्याम्पियन मनाङ मस्याङ्दी फुटबल क्लब लिगको शीर्ष स्थानमा छ। 3 खेलमा जित र 1 खेलमा बराबरी खेलेको मनाङको 10 रहेको छ। यस्तै तालिकाको दोस्रो स्थानमा 1 अङ्क घटुवा भएको मच्छिन्द्र समान जित र 1 बराबरीका साथ 9 अङ्कका साथ तालिकामा दोस्रो स्थानमा छ। यस्तै विभागीय टोली त्रिभुवन आर्मी समान 9 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा, अर्को अपराजित टोली जावलाखेल युथ क्लब 8 अङ्कका साथ तालिकाको चौथो स्थानमा रहेको छ। एबिसी रिपोर्टर सरू बोगटी, काठमाडौँ।